नमस्कार सम्पूर्णलाई। आज चाहिँ हामी अत्तरियाबाट चिसापानी कर्णालीतर्फ जाँदैछौँ। कर्णालीको ढुङ्गे बजारमा आइपुगेका छौँ। आज हामी दुखी दुर्गा सुनुवारको घरमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ, यही खोर हो जुन खोरमा दुर्गालाई जनावर सरह राख्नुपर्छ। आखिर यो खोरमा राख्नुको कारण चाहिँ के रहेछ, हामी उहाँको आमाबाट बुझ्नेछौँ। कति ठुलो मन भएको आमा, कति शक्ति भएको यो आमा शब्दमा आज दुर्गाको आमा पनि पर्नुहुन्छ। जुन छोरीको मानसिक स्थिति कमजोर हुँदा पनि त्यही छोरीलाई गाउँ गाउँबाट खोज्दै ल्याउँदै घरमा राख्दै गर्ने आमा दुर्गाको आमा हुनुहुन्छ। दुर्गाको घरमा आम्दानी भन्ने केही छैन। दुर्गाको आमा चाहिँ साँझ बिहानको छाक चाहिँ कहिले सुन पखालेर टार्नुहुन्छ भने कहिले चाहिँ माछा बेच्दै छाक टार्नुहुन्छ। दुर्गाको बुवा हुनुहुन्न। दुर्गाको बुवा बित्नु भएको 4 वर्ष भइसकेछ। कम्पनीको गाडी चलाउँदा बाइक एक्सिडेन्टमा परेर उहाँको मृत्यु भएछ। श्रीमानको मृत्यु भइसकेपछि धेरै भौतारिनु भयो दुर्गाको मम्मी। मलाई कोही काम देऊ, म चाहिँ मेरो सानो बालबच्चालाई पाल्नेछु भनेर। तर उहाँको मेहनतले गर्दा अहिले उहाँ चाहिँ साँझ बिहान काम गर्नुहुन्छ र साँझ बिहानको त्यो मेहनतले चाहिँ छाक टार्दै आउनुभएको छ। उहाँको चाहिँ 3टा छोराछोरी, एउटा चाहिँ जेठो चाहिँ दुर्गा हुन् भने दुईटा चाहिँ छोरा हुनुहुन्छ, सानो हुनुहुन्छ, भर्खरै 11 र 12 वर्षको हुनुभयो उहाँ चाहिँ। उहाँ साँझ बिहान काम गर्न जानु भएन भने त्यो दिन उहाँहरू भोकै नै बस्नुपर्ने अवस्था आउँछ। सायद छरछिमेकले पनि सहयोग गरेनछन् या उहाँहरूको मनमा दया माया भन्ने शब्द नै रहेनछ। स्थानीय सरकारले पनि हेरेको छैन। बिचरा आमा कति मेहनत गर्नुहुन्छ, छोराछोरीको भविष्य बनाउँछु भनेर अहिलेसम्म यत्रो मेहनत गरिराख्नु भएको छ। आखिर किन सहयोग भएन दुर्गालाई? के गरिबले बाँच्ने अधिकार नै छैन? कि गरिबले दुःखमै जिन्दगी कटाउनु पर्छ भन्ने लेखेको छ? म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही रिक्वेस्ट मेरो तर्फबाट अनुरोध छ हजुरहरूलाई, प्लिज यो भिडियोलाई हेरेर दुर्गालाई सहयोग गरिदिनु होला भन्ने अपेक्षा राखेकी छु। सपना त धेरै थियो होला यो आमालाई कि म आफ्नो छोरीलाई पढाइ लेखाइ ठुलो मान्छे बनाउने सपना थियो होला। तर भगवान पनि कस्तो बैगुनी रहेछ जुन सपना नै पुरा हुन दिएन। एउटै छोरी, त्यही छोरीको नाममा पनि दुर्गा यस्तो भइन्। जन्मेबाट दुर्गाको यही अवस्था छ, मानसिक सन्तुलन ठिक छैन। कहिले पूर्वबाट खोजेर ल्याउनु पर्छ त कहिले पश्चिमबाट खोजेर ल्याउनु पर्छ। बिहान साँझ राति नभनी दुर्गाको मम्मीले खोजिराख्नुहुन्छ। दुर्गालाई अहिले चाहिँ एउटा नाम्लोले, एउटा फलामको डोरीले बाँधेर चाबी लगाउने गर्नुभएको छ। उहाँको मन रुन्न होला कि आफ्नो छोरीलाई यसरी बाँधेर राख्नुपर्ने, या त खोरमै राख्नुपर्ने, खोरबाट निकाल्यो भने बाहिर बाँधेर राख्नुपर्ने। कतिको चित्त दुख्छ होला त्यो आमाको, जुन आफैले जन्माएको सन्तानलाई जनावर सरह यसरी राख्नु परिरहेको छ। पक्कै पनि उहाँको रहर त होइन होला नि।
नमस्कार सम्पूर्णलाई, कञ्चन फेरि पनि नयाँ भिडियोको साथमा तपाईँ सामु उपस्थित भइसकेको छ। आज चाहिँ हामी कैलाली जिल्लाको चिसापानी भन्ने ठाउँमा आइपुगेका छौँ र यो ढुङ्गे बजारमा पुगेका छौँ। आज चाहिँ हामी दुर्गा सुनाहाको घरमा आइपुगेका छौँ र उहाँको दुःखदमय घटना, दुःखदमय कथा तपाईँ सामु उपस्थित गरिरहेको छौँ र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु होला अनि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
नमस्कार।
नमस्कार।
तपाईँको परिचय?
मेरो पार्वती सुनाहा। मेरो यो बस्तीको नाउँ ढुङ्गी बजार। चिसापानीदेखि तल खैरेनी बिच, मेरो घरदेखि अगाडि खैरेनी पर्छ। म बस्ने ठाउँको नाउँ ढुङ्गी बजार।
अनि हामीले नानीको बारेमा सुनेको थियौँ है, कहिलेबाट सुरु भएको नानीको त्यस्तो बिरामी?
हजुर। यो त जन्मजातै हो।
जन्मजातै हो कि? जन्मजात नै हो।
जसो जसो ठुलो हुँदै गयो त्यसो त्यसो मलाई थाहा हुँदै गयो, जसो जसो ठुलो हुँदै गयो त्यसो त्यसो घरदेखि बाहिर दगुर्दै लाग्यो दगुर्दै लाग्यो। त्यस्तो हुँदा हुँदा अब यस्तै त हजुर गरिबी स्थिति, अब पैसा जोड्न सकेन। उस बेला बुढा छन् तापनि माछा मार्नुहुन्थ्यो, उही बेला नोकरी थिएन, पानी थिएन, जग्गा थिएन, जमिन थिएन, सुन धोएर खान्थ्यौँ, माछा मार्थ्यौँ। अब कहिले आर्मीहरूले पक्रिहाल्ने पारे, कहिले पैसा नजुट्ने, त्यस्तो गर्दाखेरिमा पछि कम्पनीमा लाग्नु, कम्पनीमा लाग्दाखेरिमा कम्पनीमा लाग्दा लाग्दै जसो जसो अब त्यसो काम गर्दा गर्दै अब पैसा अलिकति हातपात लागौँ, अलिकति पैसा जोडौँ भन्नेमा थियौँ। ठ्याक्कै आफू त्यस्तो होइजानु भयो, काहीँ पनि पुगाउन सकिएन।
एक्सिडेन्ट भयो?
एक्सिडेन्ट भयो हजुर। कम्पनीमा काम गर्नुहुन्थ्यो, ड्युटीमा जाँदाखेरिमा त्यही कम्पनीमा काम गर्दाखेरिमा बाइकले हानेर ठाउँको ठाउँै राखिदियो हजुर।
कुन कम्पनीमा काम गर्नुहुन्थ्यो?
यो मारुसिङ सीतामा।
ए, अनि उहाँ बितिसक्यो भने तपाईँलाई पनि जब दिएको छ र काम त्यसै कम्पनीमा
मलाई हजुर जवाब दिएछ।
दिएछ? उहाँ हजुरको श्रीमान बित्ने बित्तिकै अनि हजुरलाई राखिदिएको?
3 महिनापछि बोलाएँ मैले, अब कहाँ नेताहरूसित भने कोसित भने, बोलै त उसले खोजी गरेर आ भनेन। कोही तेरो देवर छ भने लगा भन्यो, जेठाजु छ भने लगाऊ भने, अनि छोरा छन् भने छोरालाई लगाऊ भने। अब अरूलाई लगाएर त मलाई त कमाउनु त कमाएर ल त जसरी मेरो बुढाले दिन्थे हजुर त्यसरी मलाई त नदिने। अब बुढाको अलि बढी थियो, अब मेरो 6000 छ, 6000ले घर चलाएको छु।
कतिजना छोराछोरी हुनुहुन्छ हजुरको?
अहिले हामी चार आमा छोरा छौँ हजुर।
चार आमा।
हजुर,
के के? कति छोरा कति छोरी?
2 छोरा एउटी छोरी।
ए, एउटी छोरी। दुर्गा एउटै छोरी हो?
हजुर, एउटै छोरी हो हजुर।
जेठो छोरी। कति वर्ष पुग्यो दुर्गालाई?
दुर्गा अहिले 50 सालै हो, अब कति वर्ष भयो म त अब आफ्नो नाउँै लेख्न आउन्न, कति उमेर भयो के भयो मलाई त्यो थाहा छैन।
कति सालमा आउनुभएको यहाँ ढुङ्गे बजार?
हामीहरू आएको त भइहाल्यो, हाम्रो सास ससुरा त 41 साल भन्यो कि 42 सालका त्योभन्दा अगाडि नै आएका हौँ भन्थे।
यही ठाउँमा?
यही ठाउँमा बस्ती नै यही हो। हाम्रो बड्डो ससुरा सासू ससुरा सबै यसै घाटमा हो।
ए।
अहिले कोही पनि छैनन्, देउरहरू पनि सबै सुकुम्बासी छन्। एउटा देउर बल्चौर यहीँ बस्तीमै छ, नयाँ बस्तीमै छ। साइला जेठाजु हो, साइला देउर पारी यहाँ सर्खोल हुनुहुन्छ, अनि जेठाजु दौलतपुर हुनुहुन्छ, कान्छा देउर यहाँ बल्चौर हुनुहुन्छ, म माइली यहाँ हो।
ए, छोराछोरीलाई अब छोरी त नभनौँ, छोराहरू पढ्नुहुन्छ कि नै?
हजुर, पढ्छन्, सरकारीमा पढ्छन्, सरकारी भन्ने नाउँ मात्रै छ हजुर, सबै आफूले बिहोर्नु पर्छ।
कति क्लासमा पढ्छन् दुइटै?
3मा पढ्छ होइन बाबु? 3मा पढ्छन् हजुर।
ए, 3मा पढ्छन्। अनि देख्नमा त अलिकति ठुलो नै हुनुहुन्छ है।
हजुर, उ बेला पढाउन सकेन म्याडम।
अनि
उ बेला पनि अब बच्चै पाल्न गाह्रो थियो, स्कुल टाढा थियो, उहाँ गोरेङ्गाबाट यहाँ चिसापानी धेरै टाढा पर्थ्यो, उ बेला पढाउन सकेनौँ। अब अलि यहीँ नजिक आएको थियौँ, अब स्कुल पनि नजिक छ भनेर ठ्याक्कै बच्चा स्कुल हालेको 2 वर्षमा आफू एक्सिडेन्ट होइजानु भयो।
ए,
अनि अब के सक्थेँ, यसै गरी नै घाँचो घुच्चो गरेर आफ्नो जीविका चलाएको छु जसरी तसरी।
कतिको सङ्घर्ष छ तपाईँले काम गर्दा? अहिले धेरै दुःखहरू गरिराख्नु भएको छ।
धेरै दुःख छ अहिले त मलाई, धेरै समस्या। पहिला जस्तो सहयोग गर्ने सरहरू पनि हुनुहुन्न, पहिला जस्तो सबैतिर भन्ने दुःख सस्तो गर्ने यताउति पनि छैन। अब कम्पनी नै अब पहिला जस्तो कामै नि छैन, सकिसक्यो। अब यो कम्पनी उठेको दिन त मेरो त सिधै मरु भइहाल्यो। यत्रो अपरेसन गरेको आफू छु, आधा ज्यानकी छु। अस्ति आफ्नो अपरेसन गरेको बेला पाटेघर पुरै फालेछु हजुर।
के को अपरेसन गर्नुभयो? ए,
आफ्नो यस्तो कमजोरी अवस्था छ, दाउरा चिरेर बेचुला भन्नु छैन, काहीँ लेबरी काम गरेर पालुला भन्नु छैन, कसैका कपडा धोएर बच्चा पाल्ला भन्ने अवस्था पनि छैन। मेरो केही पनि छैन बाबु, मेरो केही पनि छैन, मेरो खत्तम जिन्दगी छ, भन्नै सक्दैन।
तपाईँको श्रीमान बित्नु भएको चाहिँ 2 वर्ष भयो?
2 वर्ष नै हजुर, 4 वर्ष भइगयो हजुर।
4 वर्ष भइसक्यो।
अहिले माघ 7 गते 4 वर्ष
4 वर्षबाट धेरै सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर।
दुर्गालाई डक्टरकोमा लगेर चेकअप गराएको छ कि छैन?
जाउँला जाउँला भन्दा भन्दै छुट्टी पाएको छैन हजुर। छुट्टी लिउँला जाउँला भनेर पत्रकारले दिएको पैसा नखाएर नलाएर राखेको छु, थुप्रै राखेको छु, लगेर जाउँला यसको चेपक गरौँला भनेर जेबैमा राखेँ अस्तिसम्म। अब काहीँ हराइजान्छ कि एक्लो घर छ, कोही दिया छ भने कोही मारिदिने कि भनेर चौरी दिदीको हातमा राख्न दिएछु।
अर्काको हातमा राख्न दिनुभएको छ।
हजुर, अर्काको हातमा राख्न दिएछु। जानै पाएको छैन, पानी बर्सिरहन लाग्यो नि बच्चा कैका भरमा छोरो, 2-3 दिनको छुट्टी माग्नु पर्यो। यसलाई लिनै गाह्रो छ, ल्याउनै गाह्रो छ। गाडीमा चढाइ जति गर्ने सिसा फोर्ले जस्तो गर्छ, लोग्ने मान्छेलाई झम्टाले भन्ने जस्तो गर्ने, छोरी आइमाईलाई झम्टाले जस्तो गर्ने। यसले त लिन र ल्याउनै गाह्रो हुन्छ मलाई।
अनि दुर्गालाई चाहिँ त्यो खोरमा किन थुन्नुहुन्छ तपाईँ?
भाग्छ भनेर खोरमा थुनेन भनेपछि के उसले सिक्रीले बाँध्नु पर्यो, ताला लगाउनु पर्यो, साफी लगाउनु पर्यो, साफीले बाँध्नु पर्यो। ताला मार्नेमा काममा जानेमा यिनी अब भोलिबाट भन्न त पर्सिबाट यिनी बच्चाको स्कुल भएको, पर्सिबाट त मेरो छोरीको र मेरो हत्यै भइगयो। के यो फरार हुने भई, के यो स्याङ्गलमै गलिरहने भई, पानी तिर्खा यसको आत्मा मनमै, खाने आत्मा मनमै, लगाउने आत्मा मनमै,
बहिनी नमस्ते। मम्मी हो पल्ल बसु हेमा।
केही थाहा पाउन्ने यसले।
मम्मी हेमा बसु।
बस
बहिनीलाई हुन्, बहिनीले चाउचाउलाई चाउचाउ खाइ।
हो
बहिनीलाई चिनी मलाई बनाए दिदीको
भनेपछि भागिहाल्छे। भाग्दाखेरिमा पहिला यस्तै पोहोर साल यस्तै महिनामा, अहिले 1 साल भयो मैले पोहोर साल यसलाई 1 साल कहाँ, अहिले 2 वर्ष भयो।
यदि मम्मीले पेट काट्यो। उही
यस्तै यो कटासेको तल खैरी फाँट भन्ने ठाउँमा यस्तै झारी, अनि यस्तै यस नै यता त यो झारी पऱ्यो, यो वन भयो, त्यो झारी उतापट्टिको स्याउलाले पुरा यस्तै त्यस्तै खाल्टामा हालेका यसलाई
कसले?
अपराधीहरूले
दुर्गालाई।
दुर्गालाई। तब त म बोल्न सक्दैन के बाबु, बोल्न सक्दैन तब।
अनि कसरी भेटाउनु भयो?
यसका मुन्टाका घाउ हेर्नुहोस्, बेल्टले हानेर तिनीहरूले कहाँ कहाँ हुन्, कहाँ कहाँ हुन् बलौदार नै हुँ।
तिनी कहाँ कहाँ अपराधीहरू भएछ? यही घरबाट लगेर
अब यो भागेर गइजान्छे, कतिजना पो पर्थे बलौदार गरिरहेको थिएन। यिनीहरूले सारा मुक्का डाक्का दारी सारा लुछेर कतरेर यसको आङ पिठी हेर्नुहोस् क्याइ नै। कति दिनसम्म, 3 दिनसम्म यो झारीमै रहेछ स्याउलाले ढाकेका।
तपाईँले कसरी भेटाउनु भयो? कसले खबर?
म खोज्दै खोज्दै गएँ गाउँमा, हजुरको यो हराएको 15 दिन भएको थियो। अब पत्ता लाग्यो भनेपछि यो ठाउँ छ भनेपछि नि म तुरुन्तै जाने लिएर, अनि गएर खोजेर खोज्दै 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 गएँ।
ए
नै अस्ति त दुर्गा जगतपुर घुम्न लागेको थिएँ, हामीले धेकेका हौँ, साँच्चै धेक्यौँ भन्ने भए। अनि त्यसलाई सोध्ने भए अझ अन्त जाने भए नै बेली त घुम्न लागेको थियो दुर्गा, अहिले भेटाएका हौँ हामीहरूले भन्ने भए। अनि त्यहाँ जाने नै बेली त भेटाएका होइनौँ, अस्ति भेटाएका हौँ भन्ने भए, अझ जाने भए।
मम्मी हातमा के हो?
त्यस्तो गर्दा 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 खोज्दा खोज्दै गएँ। खोज्दा खोज्दै जाँदाखेरिमा त्यसै दिन बिचारीहरूले भेटाएर, हजुर जस्तै दयालु दिदीबहिनीहरूले नानीहरूले भेटाएर यसलाई नुहाएर आफ्नो टोयलेटमा लगेर नुहाएर अनि यसलाई चुक लगाएर अनि त्यो काँचो हल्दी लगाएर पिसेर यसको शरीरमा लगाएर अनि यसलाई सबकुछ गरेर अनि पछि पानी सानी सारा आङको निचोलेर आफ्नो मेक्सी लगाएर बिचारीले आफ्नो ठाउँमा राखेकिन्।
घाउमा।
अनि म गएँ। म जाँदाखेरि मम्मी भनेर सुन्ने, यहाँका आङका छाला, यहाँ कोखीका छाला, यहाँ कम्मरका छाला पुरै यसरी आउने, यसरी आउने। अनि त्यहाँबाट अनि लगेँ, अनि टिकापुर लगेँ, टिकापुर लगेर हस्पिटलमा लगेँ, हस्पिटलमा लिएर फेरि अनि यसलाई सप्लाई गराएँ।
मम्मी हेर्नु दाजु को पाए, मम्मीको दाजु को पाए।
यताउति डर मान्छे, सानो बच्चा देखेर पनि बाहिर त सानो बच्चाले पनि लट्ठी समाएर पट्याम मार्ने पनि काहिलो होइजान्छ।
ए ए
बाहिर चाहिँ डर मान्छ, घरमा भएर यो शेर हुन्छ।
मम्मी यस्तो गर्ने उस्तो गर्ने भन्ने केही भनाइ छ दुर्गाको?
नै नै नै, त्यो त केही थाहा छैन।
केही छैन।
तपाईँ अहिले कपडा लगाइ, मैले कपडा लगाइदिउँ, यसको आङमा छ सबै कपडा खोलिदिउँ, यसलाई लाज भएको छ छैन थाहा छैन। त्यो तपाईँ कपडा लगाउनु दिनु, त्यो उल्टा सुल्टा थाहा पाउन्न, खालि चप्पल मात्र सुल्टा थाहा पाउँछ यसले।
चप्पल मात्र।
हजुर, तपाईँ काइँ दिनुहोस् न, कपाल कोर भन्नुहोस्, यो उल्टा लगाउँछ काइँ, कपाल बाँध्न थाहा पाउनु। अनि के जान्ने भन्ने, के दिमाग छ भन्नु नि, के छैन भन्नु। दिशा टोइलेटमा बस्यो भने यो टोइलेटको डुलो भनेर थाहा पाउनु, टोइलेटदेखि बाहिर दिशा बस्छ।
तपाईँको जेठो छोरी दुर्गा,
जेठी यसको मेरो 15.5 वर्षको जेठा कान्छी हो। के कर्म फुटियाला हेर्नुहोस् न।
जेठो छोरी जन्मिँदा तपाईँले सोच्नुभयो होला छोरी जन्मी लक्ष्मी जन्मी है, धेरै खुसी हुनुहुन्थ्यो होला।
हजुर, धेरै खुसी भएँ हजुर।
यस्तो होला भन्ने सोचेको पनि थिएन।
नै यस्तो होला, यस्तो
कति टाढा टाढा भागेर कति टाढाबाट ल्याउनु भएको छ दुर्गालाई चाहिँ?
मैले यो महेन्द्रनगरदेखि तलको के गाउँ भन्छन्,
बजार गाउँ।
महेन्द्रनगरबाट पनि मैले ल्याएँ, तल टनकपुर पुलबाट पनि मैले ल्याएँ, इन्डिया बाउडरबाट पनि ल्याएँ मैले, भजनी बाउडर भजनीभन्दा तलको अर्को इन्डिया बाउडरबाट पनि ल्याएँ मैले, मुनुवाबाट पनि मैले ल्याएँ, सत्तीबाट पनि मैले ल्याएँ, राजापुरबाट पनि मैले ल्याएँ खोजेर। यिनी मुनुवा, यिनी टिकापुर त यो चिसापानी र गोरेङ्गे जस्तो हो। महिनामा त म हजुरको 5 महिनामा केही न केही यसै गाउँघरमा महिनामा म 15 चोटि यसलाई ल्याउँदा होला, एकचोटि नै घरमा 15-20 चोटि ल्याउँछु एक महिनाभित्रै। अरूको लागि तिज आउँछ, अरूको लागि दसैँ आउँछ, मेरो लागि मासु ल्याएँ, तरकारी ल्याएँ, ऋण साबत गरेँ हजुर, बनाएँ चनाएँ खाउँ भन्ने बेला दुर्गा खाना खा भने अँ म खान्छु भनेर म पनि सुखी शान्तिसित भित्र घाँस खान जाउँ भने मलाई पिसाब आयो, मलाई मुतुन आयो भने बाहिर आयो भने त्यहीँबाट फरार होइदिने। त्यो मासु भात मेरो त्यहाँनिरै रहन्छ, म फेरि एका पछाडि उनीहरू डुबुर्छु। मलाई रात छैन दिन छैन। अहिले मलाई सुविधा कहाँ कहाँ कस बेलाबाट मिलेको छ, जबबाट मैले यसलाई सिक्रीले बाँध्न लागेँ त्यहाँबाट यसको पेटले पनि सुक्खो पाएको छ, मेरो पेटले पनि सुक्खो पाएको छ। एक गाँस यसले पनि राम्रोसित खान पाएको छ, मैले पनि राम्रोसित खान पाएको छु।
चेकअपको लागि कहाँ लग्ने भन्ने सोचिराख्नुपर्छ?
कहाँ लैजाउँ अब, त्यही टिकापुर लैजाउँला सोचेको छु, अन्त त लैजाइसक्ने मेरो क्षमता छैन। त्यहीँ पनि कति पो लाग्ने हो, के पो लाग्ने हो, त्यही सोचेछु के हुन्छ कसो हुन्छ। अगाडि पछाडि आफ्नो साथमा मान्छे पनि छैन,
गाडी आइसक्यो मम्मी, गाडी आइसक्यो।
अरूलाई
कसैले भनेको छैन हामी छौँ गर्नुहोस् भनेर, त्यस्तो कोही मान्छे आएको छ कि छैन?
भोलि जानु, भोलि म मम्मी मम्मी चौरी
नै कोही आएको छैन।
हजुरको आफन्तहरूमा कोही छैनन्?
आफन्त टाढा टाढा छन् भएर के गरौँ, दाजुहरू छन् टाढा छन्, उनीहरू पनि बिचरा उसै खास उति धनी पुँजीपति उनीहरू पनि कोही छैन।
मम्मीको घर चौरी
भए हुने त हो हजुर, पछाडि सबैले हेर्न पर्ने
चौरी मारिसक्यो।
कोही छैन। अब देउरहरू त झन् भन्नै भएन, देउरो त झन् साँझ गएर माछा मारेछन् भनेपछि सुन धुएछन् भने खानु छ, नत्र छैन, न जग्गा छ न जमिन छ।
आछो मम्मा
हामी सोनारको त उयो खोलै नि हो।
खोलाबाट माछा मारेर दिनचर्या गरिराख्नुपर्छ।
हजुर, माछा मारे त खवाइ छ, माछा माराइ छैन त खवाइ छैन। माछा माऱ्यो भने सुन धुयो भनेपछि हाम्रो खवाइ छ, नत्र छैन।
साँझ ल्याए साँझ खानुहुन्छ, बिहान ल्याए बिहान खानुहुन्छ।
हजुर, त्यस्तै हो हामीहरूको खवाइ। आफूले अहिलेसम्म आफ्नो नाउँ लेख्न जानेको छैन, मेरोभन्दा त धेरै अलि आँखा उग्रिसके। अब के गर्ने, जतिसम्म सक्छु सक्छु। कति बेला त सोध्छु, आ बाबु अब पढ्न छोडिदेऊ, कम्पनी गइजान्छ, कसैको होटलमा लागौला बाबु, कहिले काम पाइयो भने काममा लागौला, पालौला त बाबु भन्छु।
मम्मी दाउराले मामाले दाउराले
म काम गर्न सक्दैन बाबु, काम गरेर त पालौला त बाबु भन्छु। यसले के यसले गर्छ जिद्दी, मम्मी तर तपाईँ पालेर ऊ गरौले, तर म होटलका भाँडा धोएर पनि बरु म पढ्छु मम्मी, म बरु पढ्छु, म स्कुल छोड्दैन भन्छ यसले।
जेठो छोराले कि कान्छो छोराले?
कान्छाले ऊ कान जेठो के भन्छ, मम्मी अब मलाई जो पनि मलाई होटलमा काम गर भन्छन् मम्मी, म काम गर्छु, अब काम गर्दैन, मैले भाइलाई पढाउँछु, घर सम्हाल्छु, तपाईँ अब हजुरको अपरेसन छ मम्मी, तपाईँ केही पनि गर्नु, भर्खर त 6 महिना भयो मम्मी, तपाईँलाई त अब सक्नुहुन्न, म बरु काम गर्छु मम्मी, मलाई 2000 3000 दिन्छु भन्छन् महिनाको, उसले भन्छ।
कति वर्ष भयो बाबुहरूलाई?
यो अहिले 10 पुरा भएर 11मा हिँड्यो, 11 पुरा भएर नै 11 पुगेको छैन, 11मा हिँडेको छ, त्यो 11 पुरा भएर 12मा हिँडेको छ।
एक एक वर्षको जेठा कान्छा।
हजुर, वर्षेनी गाउँ।
ए, अनि तपाईँको टोल छिमेकका मान्छेहरूले चाहिँ के भन्छ दुर्गाको बारेमा?
के भन्छ, छोडिदे आफ्नो जिउ पाल्छ, वनका गाई भैँसी त बाँधेर सुहाउन्न भने त मान्छे हो, जवान भएकी बच्चा क्या रोक्नु पर्यो।
आलु बहिनी बहिनी आलु
कोही केही भाँतीले बोल्छन्, कोही केही भएर निको भएर मनले भन्छन् कि नाटो मनले भन्छन् कि के थाहा हजुर, कसको पेटमा के पस्या छ। छोड्दे, किन बाँध्न परेको छ, बाँध्ने होइन, छोड्दे, जहाँ मन लाग्छ त्यहीँ जान्छ, दुनियाँ गया त छन्, मेरा मनले मान्दैन, म छोड्न सक्दैन। यो यसलाई मैले भेटाएन भनेपछि जति दिनसम्म यसलाई भेटाउन्न त्यति दिनसम्म भाइ रातभरि घुमिरहन्छु, रातभरि घुमिरहन्छु, निनै पर्दैन, म बाउलाई जान्छु, खिटिक खिटिक यसलाई कोही औरातीहरूले समाउनु लाग्यो भने बारुली लाग्छ मलाई। खेतीका खेतीका यो बारुली लाग्यो भने बाबु आज दिदीले दुःख पायो बेटा तैँले लगेर ए हान्छु यिनीहरूलाई, बानी बानी हान्छु। यो भाग्यो भने यिनले खान्छन् चोट, यो यिनीहरू भएको दिन म काममा गइगएँ भनेपछि यो भाग्यो भने यिनीलाई मार्छु। र छोरा तिमीले त आफ्नो होटलका भाँडा धोएर पनि पेट पालिहाल्छौ, त्यो बच्चाको पेट त खाना त जे भयो उसको आङको बिज यति हुन्छ, तिमी त्यसलाई छोड्छौ किन? म यिनीहरूलाई हान्छु। अनि मम्मी मार्छ भनेर जान्छन् खोज्न, कहिले कहीँको साइकल मागेर जान्छन्, कहिले कहीँको साइकल मागेर जान्छन्। अस्ति 3 दिन बासा बसेर आयो, कहाँ कहाँ खोज्यो पाएन।
सानो भाइले
यिन हजुर कहिले पितमारीबाट खोजेर ल्याउँछन्, कहिले माथि जामुबाट खोजेर ल्याउँछन् यिनी केटाकेटीले। अब टाढा भयो भने चाहिँ म खोज्न जाउँ भने काममा नजाउँ भने पनि नहुने, काममा जानै पर्यो। अनि म काममा जान्छु, तिमीहरूले किन भगायो, जसरी भगायो त्यसरी खोजेर ल्याऊ। अनि यिनीहरूले खोजेर नल्याएपछि पिट्ने म्या नि यिनीहरूलाई पिट्ने म्या, पिट्यो भनेपछि अनि यिनीहरू अनि खोजेर ल्याउने डरले। अनि अस्ति साँझ आएको यो उही दिन तुरुन्तै भेटाले।
मम्मी हबर हराइ।
अनि तुरुन्तै भेटाउँदाखेरिमा को पो भाइ बिचरा बाइकमा हिँड्न लागेको थिएँ, पत्रकार आएर पनि अस्ति पत्रकारले हालिसकेपछि मैले करिब 6 चोटि, अस्ति नै ल्याएचोटि 7 चोटि मैले ल्याइसकेँ यसलाई।
आजै पनि
अझै पनि के गर्ने,
खोरबाट खुलायो भने भाग्छिन्,
भागिहाल्छ त। आफू यसरी बसेको बेला मात्रै हो, ध्यान गरिरहनु पर्छ। जसरी गाई भैँसी चराउनु लाग्यो भने ध्यान दिइरहनु पर्छ न, त्यसरी ध्यान दिइरहनु पर्यो। मान्छे आयो भने यसरी कुरा गर्न लाग्छु, म गफ गर्न लाग्छु भने मम्मी दिशा आयो भने त्यहीँबाट फरार होइजान्छ, त्यति थाहा पाउँछ। फेरि निकल्ने कुन बाटोबाट यो ढेक्दैन भनेर बाटो पनि लुकेर जान्छ। पानी परेटेको वर डर छ यसले। पानीमा पानीदेखि त यो पानीमा यो मर्ला भने यो मलाई चिन्ता छैन, सिर्फ डर जति मान्छेको मात्रै।
पानीदेखि डर मान्ने। त्यो खोरबाट खोरको ढोका खोल्ने बित्तिकै अनि भागी दुर्गा।
भागी
त्यो खोरको
खोरमा त त्यो अहिले दिउँसो मात्रै यो अहिले यो बाबु हुँदाखेरिमा हाले हो खोरमा ह खाले भनेर, नत्र यो हामीहरू कोही भएन भने त यसो सिक्री त्यहाँ छ त, देख्नु भएको छ कि नै? स्याङ्गल देख्नुभयो कि नै?
देख्यौँ। अनि त्यही हात पनि बान्नुहुन्छ
नै खालि खुट्टा जसरी मैले पायल लगाएको छु, पायल जस्तै बनाएर यसरी यसरी लगाउनु ठ्याक्कै गइजान्छ आफ्नो उहाँ।
ढेकाउ ओ बहिनी, ढेकाउ
ढेका
छ उहाँ
छ? खै कस्तो रहेछ?
अहिले ढेक्यो नि
भन्छ
हातले खुलाएर भाग्न सक्ने त्यस्तो
नै तपाईँ सानो डोराले बाँधिदिनुहोस्, त्यो गाँठो खोल्न त जान्दिनँ।
जान्दैन? गाँठो खोल्न नजान्ने।
गाँठो खोल्न नजाने, बरु ढुङ्गाले थिचेर बरु टुटालेर जाने, गाँठो खोल्न नजाने। ढेकाइ देख्नु हो, यो बनाएबाट म शान्त छु।
ए
यसको पनि अलि मान्छे जस्ती भएछ, म पनि अलिक मान्छे जस्ती खाएको अङ्ग लागेको छ।
यहाँ तपाईँको यो खबर लिनको लागि कताबाट को को मान्छे आउनुभएको छ? आउनुभएको छ कि छैन?
कहाँबाट
सहयोगको लागि कोही मान्छे आउनुभएको छ कि छैन?
कोही आउनु भएको छैन, अस्ति नै पत्रकार आउनुभएको, उहाँ बिचरा दिलमाया थापाले भनिदिनु भयो। दिलमाया थापाले तैँले किन गरिदिस्, तैँले किन भनिदिस् यसरी, हामी तँलाई गाविसमा गएर यो गर्छौँ ऊ गर्छौँ भनेर थर्काएर पनि आएको छ अरे। गाउँकै दुश्मन छ त म सही कहाँबाट पाउँथेँ भन्नुहोस् न।
ए मम्मी भेट्टायो खुट्टा बानी चिनी मम्मीले।
यस्तै यस्तै अन्य भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि कञ्चन बिदा हुन्छ। हस्त, धन्यवाद। फारस्ट अनलाइन टिभी खबरले आफूले सके जति सहयोग दुर्गाको उपचारको लागि केही रकम छुट्याएको छ।